नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि नवगठित हिमालयन वेलफेयर अर्गनाइजेसनको म प्रेसिडेन्ट है। र यसरी आज हामी यो पेसेन्ट हाम्रो सिङ्गबुलि तल्लो गाउँ निवासी के नाम भने गिता पुलामी, जसलाई हाम्रो च्यानलले न्युज हाल्नुभएको थियो र आज हामी हिजो मात्र उहाँको घरमा पुगेर उहाँको परिवारसँग भेट गरेर उहाँ बिमारीसँग भेट गरी उहाँको पेपरहरू सम्पूर्ण हामीले जाँच गरिकन यहाँ डाक्टर साहबसँग त्यसलाई पठाएर आज हामीले बिमारीलाई यहाँनिर लिएर आएको छौँ र आज उहाँले फ्री अफ कस्ट हेरिदिनु हुँदैछ हाम्रो डाक्टर बासब सरकारज्यूले। र उहाँ अन्कोलोजिस्ट, यो नर्थ बेङ्गलको एउटा रिनाउन्ड अन्कोलोजिस्ट हुनुहुन्छ है। अनि हामीले यस्तो असहाय बिमारीहरू जसले पैसा खर्च गर्न सक्दैन त्यस्तो धेरैवटा पेसेन्ट उहाँकोमा रेफर गरेर यसरी निको बनाइसकेका छौँ र आज फेरि हामीले उहाँलाई नै यहाँ लिएर आइपुगेका छौँ। र यहाँ मैले के भन्न चाहँदैछु भने हाम्रो यो सिए पेसेन्टहरू, क्यान्सर पेसेन्टहरूको ट्रिटमेन्ट मेडिकल कलेजमा पनि हुनसक्छ यो है। तर हाम्रो मान्छे के हुन्छ भने त्यहाँ मेडिकल कलेजमा पुग्दा पुग्दै त्यहाँ बाहिर उभिएको देख्दा देख्दै त्यहाँनिर भाइरस आइपुग्छ, त्यहाँनिर कतिवटा एजेन्टहरू आइपुग्छ है। अनि तिनीहरूले हाम्रो मान्छे अलपत्र परेको देख्न साथ अरे यो बिमारीलाई त यहाँ मेडिकल कलेजमा ट्रिटमेन्ट गराउनु भने यति महिना लाग्छ, यति दिन लाग्छ, यहाँनिर हुँदैन, तपाईँहरूले योभन्दा अलिकति कम्ती खर्चमा हामी यहाँ बाहिरतिर ट्रिटमेन्ट गराइदिन्छौँ भनेर कुनै नर्सिङ होमहरू देखाइदिनु थाल्छ है। अब मेडिकल कलेज धेरै ठुलो छ, अब म जस्तो व्यक्ति प्रायः हामी रेगुलर जान्छौँ मेडिकल कलेजमा र पनि हामीलाई त्यहाँनिर अब त्यो कुन चाहिँ डिपार्टमेन्ट हो, कहाँनिर वार्ड छ भनेर पक्रिनु निकै गाह्रो पर्छ, यो सही हो। तर अब त्यसरी आपत परेको मान्छेलाई आएर त्यसरी त्यहाँनिर भड्काइदिन्छ कि तपाईँले यो बिमारीलाई यहाँ नगरेर त्यो फल्ना जग्गामा लिएर जानुहोस्, हामी त्यहाँनिर गराइदिन्छौँ भनेर पेसेन्ट त्यहाँ एडमिट गराइदिन्छ। अनि पेसेन्ट एडमिट भएपछि नर्सिङ होममा त पैसा लाग्छ, अनि त्यो पैसा तिर्न नसकेर बिचराहरू अलपत्र परेर मसँग सम्पर्क हुन्छ, कतिजना कतिजना कोसँग सम्पर्क हुन्छ र फेरि उसलाई निकालेर मेडिकल कलेजमा लानुपर्ने स्थिति हुन्छ। र तपाईँहरू यो कुरोबाट बाँच्नुपर्छ। तपाईँहरूले मेडिकल कलेजमा जाँदाखेरि त्यहाँ असुविधा भयो, तपाईँहरूले त्यहाँनिर एडमिसन पाउनु सक्नु भएको छैन या त्यहाँनिर ट्रिटमेन्ट हुँदैन अरे भनेर तपाईँहरू झमेलामा पर्नु हो भने तपाईँहरूले हाम्रो हेल्पलाइन नम्बर छ 9851260369 र यो नम्बरमा तपाईँहरूले हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई सक्दो त्यहाँनिर।